हे गाइज नमस्ते, welcome back. तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला, म ठिक छु है। हामी चाहिँ आज फाइनल्ली जङ्गल भ्रमणको लागि हिँड्दैछौँ। यो चाहिँ हाम्रो रामधुनी जङ्गल हो। सेरा खोला देख्न सक्नुहुन्छ यहाँ मुनतिर। त्यो अस्तिको बाढी चाहिँ ऊ त्यो पारी भित्ता भित्तासम्म परेको थियो कि है, परेको थिएन, गएको थियो बाढी चाहिँ। ऊ देख्न सक्नुहुन्छ यता यता यस्तो डेन्जर बाढी आएको थियो नि यहाँनिर। आइज लिक्ते आइज, चारवटा कुकुर पनि लिएर हिँडेको छ हामीले। लिक्ते कान्छा, अर्को पिक्ते, सबै छ है। डेन्जर बाढी आएको छ ल यहाँ यस्तो राम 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 ऊ त्यो त्यहाँसम्म बाढी आएको भनेको यार आम्मा यो खोलाले। त्यतिखेर यहाँ यो खोलामा यहाँ यो यति यति बाढी आउँदाखेरि नि यहाँ चाहिँ पौडी खेल्न म आउनु पर्थ्यो है। खतरा चाल दिन्थ्यो होला
यहाँबाट भेट्ने कुद्दै गएको
मैले फेरि खतरा चाल दिन्थेँ होला फेरि। कस्तो भन्नु नि, पुरै यो माछा कट। किन हाँसेको हो? डेन्जर चाल दिन्छु त नि मैले।
अस्ति पानीमा त देखियो माछा मार्दा के अहिले यत्रो पानीमा हेर्ने रे।
होइन त्यो यस्तो हो, त्यो किन पानीमा किन कपडा भिजाउनु भन्नु मात्रै हो गरे हो। त्यो फेरि कपडा सबै खोल्यो भने त फेरि डेन्जर चाल दिन्छ त नि। लिक्तेर कान्छा चाहिँ अगाडि, ऊ अर्को फेरि आउँदैछ उता। होइन छिटो। हामी चाहिँ आज के मार्न हिँड्यो भने चाहिँ तपाईँहरूलाई पछि नै देखाउँछु है। यो चाहिँ रामधुनीको जङ्गल हो है, जङ्गलै जङ्गल। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ।
गाइस आज चारोबाट मृग मार्ने हो, मृग
अब चाहिँ मृग मारिको नि बाटो यस्तो,
यहाँ बोरामा बोकिरहेको देखाइदिनु।
बाटो यस्तो। ऊ माछा हान्दैछ यता, चप्पल खोल्नै पर्छ, गाडी छ होला साँच्चै। ओइ माछा त यता रह त राजा यार। ऊ भ्यागुता रह,
नाइस।
गाडी पारी फाल्दिनँ जाल, अठ्याउ त जाऊ, पारी फाल्दैन।
ए फुवा आउनु छ तर जा बोक्नु मलाई कस्तो आउँछ ल।
तिमीलाई त अल्छी लगाइहाल्छ नि। कुकुर आन आइज लिक्दै लिक्दै। यहाँ आएपछि फेरि बाटै हरायो त नि, बाटै हरायो नि त। चो चो
गाइस फाइनली आज गोइला गरिन्छ गोइला।
मामाले उताएर मामाले उताएर बोलाउँदैछ। ए दा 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 भाग भाग भाग, त पनि भाग, जा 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 भाग भाग। कुद्नै सक्दो रहेछ यो है। त्यो घारी छ काँस घारी, फेरि भाग्दो रहेछ त फेरि यहाँबाट त। त्यो डल्लो डल्लो परेर यस्तो कुद्यो नि। साथीहरू म चाहिँ फाइनली रुममा आएर चाहिँ बसिरहेको होइन। कसले जङ्गलमा राखिदिन्छ र म गएर थपक्क टिपेर लिएर आउनु। खोलामा गयो, बरु माछा टन्नै मारेर लिएर आइ। मेरो बुढी केलाउँदैछ। फेरि अर्को कुरो चाहिँ भाले खाइदिएछ स्यालले, भाले खाइदिएछ बाँसेको 4 किलोको भाले। केले खायो थाहा भएन है। त्यही हो। सो फाइनली चाहिँ अब माछा लिएर आइयो। अनि अब चाहिँ केलाउँदैछ बुढीले माछा, टक्क माछा भात खाने हो। ल त्यही नै हो साथीहरू, भिडियो के कस्तो लाग्यो होइन। अब यस्तै छ होइन। टाउको पनि कस्तो चिलाइरहेको छ क्या, ननुवा पनि ठ्याक्कै 2 दिन भयो, 2 दिनमा पनि यस्तो चिलाएको छ टाउको। अनि म बस्दा त भाँचिन्छ क्या यो त है, भाँचे नि त्यही कुर्ची पनि तल भाँचेको छ। त्यो आजको सेटअप चाहिँ यस्तो गरियो। फेरि हामीले खाना खाने चाहिँ यहाँनिर अब एलिस, म अनि मेरी बुढी तिनजना चाहिँ यहाँ छ। खाना टक्क यस्तो तरिकाले खाने हो है। अब माछा भात खाने बेलामा चाहिँ तपाईँहरूलाई भिडियो गर्छु है त। माछा टक्क फ्राई गर्नुपर्छ। पड्किन लागिरहेको छ होइन बम। अब ओइ पड्क्यो पड्क्यो, फेरि अर्को पनि पड्काउँदैछ सोल्टीले, सोल्टीले अर्को पनि पड्काउँदैछ है। ऊ त्यहाँनिर त्यहाँनिर ए उठ्नु त भन्छ, ऊ त्यहाँनिर पड्किँदैछ। ओ झिलझिल गर्दैछ, पड्क्यो पड्क्यो पड्क्यो।
पड्क्यो पड्क्यो भान्जा, पड्क्यो पड्क्यो, ऊ देखेको छु ऊ पर। एकछिन है, एकछिन पड्किन्छ। हेरिबस्नु है, झिझी झिझी गरिरह नि त। भन है, म जुम गर्छु, लड्नुहुन्छ है ऊ, सुन्नुभयो? फेरि अर्को पनि, अर्को पनि, अर्को पनि भन्दा ऊहाँनिर। ल कहाँबाट फोन आयो फेरि? सकिएछ। कति दामी रहेछ नयाँ बस पार्कको थापा गाउँ, थापा गाउँ होइन सुन्दर गाउँ भन्ने ठाउँमा चाहिँ पटका डेन्जर पड्काइराखेको छ। म चाहिँ यहाँ बसिरहेको छु। अब म पनि रुम फर्किनु लागेको सो है। ल साथीहरू, म चाहिँ यतिखेर मनोमैजीको माथि हाइटमा आएर चाहिँ काठमाडौँ सहर हेरिरहेको छु है। देख्न सक्नुहुन्छ तिहार लागेको छ, एकदम झिलिमिली रङ्गी चङ्गी भइरहेछ, बत्तीहरू बलिरहेको छ। यो चाहिँ काठमाडौँ सहर हो। काठमाडौँ सहरको यतातिर चाहिँ पर्छ स्वयम्भू जस्तो लागेको छ मलाई। यता स्वयम्भू, यतातिर चाहिँ धापा चाहिँ त्यो हाउसिङ त्यो भइगयो। अनि यहाँ चाहिँ म छु, म चाहिँ राइटमा छु। अब चाहिँ रुम फर्किनु लागेको कति भनेपछि आज भनेको 657 चाहिँ कुदिसकेको छु म दिनभरिमा है। त्यही नै हो।